नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? आज म केही फरक भिडियो लिएर आएको छु। आशा छ तपाईहरुलाई पक्कै मन पर्नेछ। के तपाईहरुलाई बुटवलमै फेवाताल छ भन्ने विश्वास लाग्छ? छैन भने अब विश्वास गर्नुहोस्। बुटवल उपमहानगरपालिका क्षेत्रभित्र मिनी फेवाताल रहेको छ। यो भन्दा धेरैलाई अचम्म लाग्न सक्छ, तर बुटवलभित्र प्राकृतिक सिमसार क्षेत्र पनि छ भन्ने कतिपय बुटवलवासीलाई नै थाहा छैन होला। हो, आज म बुटवल उपमहानगरपालिका क्षेत्रभित्र रहेको मिनी फेवातालको छोटो जानकारी लिएर आएको छु। आउनुहोस् हेरौँ। बुटवल उपमहानगरपालिकाले बुटवल वडा नम्बर 16 बैठौली स्थित कपरकट्टी ताल र आसपासको सिमसार क्षेत्रलाई संरक्षण गरी मिनी फेवातालका रूपमा विकास गर्ने लक्ष्यसहित काम अघि बढाएको छ। साबिकको सेमलार गाविस वडा नम्बर 5 र 6 मा रहेको प्राचीन कपरकट्टी ताललाई उपमहानगरपालिकाले नजिकै रहेको नरैनापूर धामसँग जोडेर पर्यटकीय विकास गर्ने योजना अगाडि सारेको हो। यसैसँग यसको काम भइरहेको छ भने नरैनापूर धाम यहाँको प्रख्यात ठाउँ हो। प्राकृतिक रूपमा बनेको कपरकट्टी ताल करिब 15 बिघा सिमसार क्षेत्रफल मध्ये 1 किलोमिटर लामो र करिब 300 मिटर चौडाइमा फैलिएको छ। तालको गहिराई करिब 5 मिटर रहेको छ। यदि तपाईहरू यो तालमा आउन चाहनुहुन्छ भने यो तालमा आउनको लागि तपाईहरू बुटवलबाट आउँदै हुनुहुन्छ भने पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवलदेखि तामनगर आउनुपर्छ। तामनगरबाट फर्सा टिकट तामनगर अर्थात् बुटवल सेमलार सडक खण्ड हुँदै यो ठाउँमा पुग्न सकिन्छ। यो ताल नीलदहका नामले चिनिने झन्डै 100 वर्ष पुरानो भए पनि राज्यको सम्बन्धित निकायको उचित ध्यान नपुगेको यो ताललाई बुटवल उपमहानगरपालिकाले अमूल्य सम्पदा मानेर प्राथमिकताका साथ संरक्षण गर्न र पर्यटकीय विकासका लागि गुरु योजना बनाउन सुरु गरेसँगै यसको काम अघि बढेको छ। अहिले यो तालसँगै धाम परिसरमा पर्यटकीय पूर्वाधार बनाउने काम भइरहेको छ। अहिले ताल परिसरमा चक्रपथ सहितको पर्खाल बनाउने, तालभित्र रहेको झाडी सफा गर्ने लगायतको काम केही चरणमा रहेको छ। यो तालमा डुङ्गा स्याहार, चरा संरक्षण लगायतका कामहरू गर्ने गरी काम भइरहेको छ। यो ताल परिसरमा वन हाँस, वन कुखुरा, सिम कुखुरा र जलेवा जस्ता चराचुङ्गीहरू समेत पाइन्छन्। नरैनापूर धाममा रहेको शिवलिङ्गलाई काठमाडौँको पशुपतिनाथको शिवलिङ्गसँग तुलना गर्ने गरिन्छ। दुवै शिवलिङ्ग एकै समयका मानिन्छन्। धाम परिसरमा 108 मिटर अग्लो भ्यू टावर सहितको शिवलिङ्ग, 108 पिपल, जलधारा लगायत पूर्वाधार निर्माण गरिने उपमहानगरको योजना रहेको छ। नरैनापुरलाई बुद्धकालीन ऐतिहासिक थलो समेत मानिन्छ। यहाँ प्राचीन कालदेखि परम्परागत शिवरात्रि मेला लाग्दै आएको छ। नरैनापूर धाम हिन्दू अनुयायीहरूको एउटा पवित्र तीर्थस्थल हो। यहाँ देश विदेशका हिन्दू धर्मावलम्बीहरूको हरेक वर्ष शिवरात्रि र साउनमा घुइँचो लाग्ने गर्दछ।
बुझिनँ। ए अँ।
नरैनापूर धामको मेलामा भारतको पटना, बिहार, गोरखपुर, लुधियाना र नेपालको तराईका अधिकांश जिल्लाबाट शिवरात्रिको भक्तजन आउने परम्परा रहेको छ। यहाँ लाग्ने शिवरात्रि मेलामा व्यापार गर्न 700 वटा सम्म व्यापारिक स्थल आउने गर्छन्। यो सँगै बुटवल 16 रहेको कपरकट्टी ताललाई मिनी फेवातालको रूपमा रूपान्तरण गरी पर्यटकीय क्षेत्रमा विकास गर्न लागि छ भने यहाँ बेला बेलामा बोटिङ गर्ने व्यवस्था गरिएको छ।